जय मंगोल। यहाँहरू सम्पूर्ण देश विदेशमा छरेर रहनुहुने आमा बुवा तथा दिदीबहिनी तथा मंगोल प्रेमी महानुभावहरूमा आज हामी मंगोल नेसनल अर्गनाइजेसनको मंगोल रिसर्च सेन्टर निर्माण भवन कार्यमा उपस्थिति भएका छौँ र तपाईँहरूलाई हामी यो मंगोल रिसर्च सेन्टर भवन देखाउन गइरहेका छौँ। र मंगोल नेसनल अर्गनाइजेसनको पाँचौँ राष्ट्रिय महाधिवेशनमा घोषणा गरिसकेको छ कि मंगोल रिसर्च सेन्टर भवन हामी बनाउनेछौँ भनेर, र जुन निर्माण एकदमै तीव्र गतिमा बढिरहेको छ र हामीले यसअघि पनि यो निर्माण सुरु हुन अगाडि पनि तपाईँहरूलाई हामीले देखाइसकेका छौँ र आज हामी लगभग लगभग 14-15 दिनमा पुनः तपाईँहरूलाई यो भवन निर्माण देखाउन गइरहेका छौँ। र आज 14-15 दिनमा यो रिसर्च सेन्टर भवन के कति बनिसक्यो तपाईँहरूलाई हामी केही देखाउनेछौँ। यो मंगोल नेसनल अर्गनाइजेसनको मंगोल रिसर्च सेन्टर भवन हैन, यहाँहरू सम्पूर्णलाई देखिरहनु भएको छ र यो मंगोल रिसर्च सेन्टर यो प्रारम्भिक चरणको भवन रहेको छ र जुन मंगोल नेसनल अर्गनाइजेसनले घोषणा गरेको जुन पाँचौँ राष्ट्रिय महाधिवेशनमा घोषणा गरेको रिसर्च सेन्टर भवनको एउटा स्वरूप आउन बाँकी नै छ। यहाँनिर चाहिँ एकदम प्रारम्भिक चरणको भवन रहेको छ र प्रारम्भिक चरणको भवन पनि एकदमै तीव्र गतिमा अगाडि बढिरहेको यहाँहरू सम्पूर्णले देख्न सक्नुहुन्छ र यही गतिमा यसरी नै यो कार्यहरू अगाडि बढिराखे। अब फेरि केही समयपछि नै हामीले एकदमै यो भवनलाई ठडिएको रूपमा हेर्न सक्नेछौँ र यहाँ नजिकै हामीले देख्नुहुनेछ, यहाँनिर चाहिँ युगपुरुष अमर डाक्टर गोपाल गुरुङज्यूको समाधिस्थल रहेको छ। उहाँलाई चाहिँ यहीँनिर एकदमै धर्मनिरपेक्ष विधिबाट चाहिँ यहाँनिर राखिएको छ हैन। यो चाहिँ मेचिनगर 2, झापाको मेचिनगर 2 स्थित भृकुटीमा रहेको छ। यहाँनिर चाहिँ युगपुरुष अमर डाक्टर गोपाल गुरुङको समाधि रहेकोले गर्दाखेरि यही स्थानमा, यो स्थानमा नै मंगोल रिसर्च सेन्टर भवन निर्माण गर्ने मंगोल नेसनल अर्गनाइजेसनले पाँचौँ राष्ट्रिय महाधिवेशनमा घोषणा गरिसकेको छ र यो मंगोल रिसर्च सेन्टर भवनको लागि हाम्रा वरिष्ठ केन्द्रीय सदस्य शान्तिलाल धिमालज्यूले जग्गा यो प्रदान गर्नुभएको छ र यसै जग्गामा चाहिँ मंगोल रिसर्च सेन्टर भवन निर्माण भइरहेको छ। र यो तपाईँहरूले देखिराख्नु भएको यो चाहिँ रिसर्च सेन्टरको प्रारम्भिक चरणको भवन हो र यो भवनपछि जुन बनिनुपर्ने जुन मुख्य रिसर्च सेन्टर हो त्यो पनि बनिनेछ। यो चाहिँ एउटा सुरुवात भएकोले गर्दाखेरि तपाईँहरूले केही अलिक सानो रूपमा देख्न सक्नुहुनेछ होइन। एउटा सङ्गठनको एउटा रिसर्च सेन्टर भनिसकेपछि त एकदम ठुलो भनेर सबैले आशा गरेका हुन्छन् होइन, तर यो चाहिँ एकदम प्रारम्भिक चरणको रहेको तपाईँहरूलाई जानकारी गराउँदछु र हामीलाई पनि यही जानकारी आएकोले गर्दाखेरि यो चाहिँ एकदम प्रारम्भिक चरणको भवन रहेको छ। र आज मंगोल रिसर्च सेन्टर भवनको निर्माण समितिको पहिलो बैठक बसेकोले गर्दाखेरि आज हामी निर्माण समितिका सदस्यसँग पनि केही जानकारी लिनेछौँ कि यो रिसर्च सेन्टरको निर्माण सम्बन्धी के कसो हुँदैछ यो हामी जानकारी गर्नेछौँ। र आज यो स्थलगत भवन निर्माण देखाइरहँदाखेरि हामीसँग रिसर्च सेन्टर निर्माण समितिका सदस्य, केन्द्रीय सदस्य सुरज फोम्बो पनि हामीसँग यहाँ उपस्थित हुनुभएको छ। उहाँले पनि बिहानैदेखि आएर एकदमै यहाँनिर चाहिँ अवलोकन गरिराख्नु भएको छ, हाम्रो मिस्त्रीहरूसँग पनि गफगाफ गरिराख्नु भएको छ। आउनुहोस्, हामी उहाँसँग केही जानकारी लिन चाहन्छौँ। सुरजजी, यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद, साथै जय मंगोल।
हजुर, एकदमै। अनि आज जुन रिसर्च सेन्टर निर्माण समितिको अहिले प्रथम बैठक बसेको छ होइन, यो बैठकबाट चाहिँ तपाईँहरूले के कस्तो नियमहरू पारित गर्नुभयो, के कस्तो प्रस्तावहरू पास गर्नुभयो र यो जुन एउटा प्रारम्भिक भवनको एउटा जुन कुराहरू आइरहेको छ, बढिरहेको छ होइन, यसलाई अझै कसरी तीव्र गतिमा लाने होइन, कसरी यसलाई चाहिँ पूर्णता दिने कुराहरू ल्याउनु भएको छ?
धन्यवाद प्रश्नको लागि। र आज हाम्रो यो बैठकबाट चाहिँ जुन यो हाम्रो रिसर्च सेन्टर जुन हाम्रो पाँचौँ राष्ट्र महाधिवेशनबाट चाहिँ घोषणा भएको थियो, 5 करोडको योजनामा चाहिँ हामीले रिसर्च सेन्टर तयार गर्ने भन्ने कुरा चाहिँ पारित भइसकेको हुनाले र अहिले चाहिँ यो एउटा पहिलो सुरुवात भनौँ या प्रारम्भिक चरणमा हामी आइसकेका छौँ र यसलाई चाहिँ कसरी तीव्र गतिमा यसलाई चाहिँ सम्पन्न गर्न सकिन्छ भन्ने विषयमा चाहिँ आज हाम्रो छलफल भएको थियो। अब त्यो छलफलमा चाहिँ जस्तै अब आर्थिकको विषयमा आउँछ, सामान सामग्रीहरूको विषयमा आउँछ, अब तपाईँको वर्करहरूको विषयमा आउँछ, त्यति मात्रै भएन त अब कसको जिम्मेवारी के के भन्ने कुरा सम्पूर्ण कुराहरू चाहिँ मा चाहिँ आज छलफल भएको थियो र अब यो चाँडोभन्दा चाँडै हामी यसलाई सम्पन्न गर्नेछौँ।
जुन आज बसेको समितिको बैठकले हैन, यो प्रारम्भिक भवनको लागि मात्रै बसेको थियो कि अब आउने हाम्रो जुन पाँचौँ राष्ट्रिय महाधिवेशनमा घोषणा गरिएको जुन रिसर्च सेन्टर, जुन विशाल एउटा रिसर्च सेन्टरको बारेमा पनि छलफल बसेको थियो?
यो अहिले चाहिँ प्रारम्भिक यो जुन एउटा भइरहेको भवनलाई चाहिँ पहिला कसरी सम्पन्न गर्ने, त्यसपछि यहाँ धेरै प्रक्रियाहरू छ, अब दर्ताको प्रक्रियाहरू हुन्छ होइन। त्यसपछि अनि हाम्रो जुन सञ्चालन समिति छ र उहाँहरूद्वारा चाहिँ फेरि अब अहिले हामी त कार्य समिति मात्रै हो, अब सञ्चालन जुन समितिहरूद्वारा चाहिँ अब जग्गाको लेनदेन विषयमा हुन्छ, जग्गा कति लिने कसरी लिने भन्ने कुराहरू हुन्छ र त्यसपछि यो सके लगत्तै फेरि त्यसमा चाहिँ हामी अगाडि बढ्नेछौँ। अहिले चाहिँ यो पहिलो सुरुवात मात्रै हो, त्यस कारणले गर्दाखेरि चाहिँ त्यस विषयमा पनि छलफल भइसकेको छ र अब चाँडोभन्दा चाँडै यो निर्माण भइसकेपछि लगभग अहिले 30% काम हाम्रो भइसकेको छ, अब 70% छ, लगभग अब 15 दिनभित्रमा हाम्रो ढलाई पनि सम्पन्न हुन्छ। त्यो सम्पन्न भइसकेपछि अनि हाम्रो जुन कार्य सञ्चालन समितिद्वारा चाहिँ फेरि त्यहाँदेखि बाँकी अगाडि काम हामी रिसर्च सेन्टरको लागि पनि अगाडि बढाउनेछौँ।
यहाँले जुन एउटा जग्गाको कुरा गरिरहनु भएछ नि, यो प्रारम्भिक चरणको भवन बनिरहेको जग्गा यो कसको नाममा छ? यो फाउन्डर प्रेसिडेन्टकै युग पुरुष अमर डाक्टर गोपाल गुरुङकै नाममा छ कि यो सङ्गठनको नाममा छ? यो पनि जानकारी गराइदिनु भए आभारी हुने थियौँ।
धन्यवाद। अहिले यो जुन यो प्रारम्भिक चरणमा जुन हामीले गरिरहेको यो एउटा भवन बन्दैछ, यो चाहिँ हाम्रो शान्तिलालज्यूले चाहिँ उहाँले दिनुभएको एउटा भनौँ न उहाँको एउटा दान अथवा उहाँले चाहिँ आफ्नो तर्फबाट चाहिँ मंगोल नेसनल अर्गनाइजेसन रिसर्च सेन्टरको लागि हाम्रो जुन डाक्टर गोपाल गुरुङज्यूको सपना साकार पार्नको निम्ति उहाँको तर्फबाट चाहिँ उहाँले यो प्रदान गर्नुभएको छ र यो चाहिँ अहिले चाहिँ सङ्गठनको नाममा छैन। त्यस कारणले गर्दाखेरि चाहिँ हाम्रो युगपुरुष डाक्टर गोपाल गुरुङज्यूको नाममा भएको हुनाले अब त्यो प्रक्रिया हामीले त्यस प्रक्रियामा जानुपर्ने भएछ। उहाँको मृत्यु दर्तालाई चाहिँ प्रमाणित गरेर त्यसपछि उहाँको नामबाट चाहिँ फेरि यो सङ्गठनमा ल्याएर त्यसपछि मात्रै हामीले बाँकी कामहरू अगाडि बढाउन सकिने भएको हुनाले चाहिँ त्यसको लागि चाहिँ अलिकति हामीले समय लाग्छ र त्यो समय त्यो काम चाहिँ हाम्रो सञ्चालन समितिद्वारा चाहिँ अगाडि बढिरहेको हुनाले चाहिँ यो लगभग यो सम्पन्न हुँदा हुँदै त्यो काम पनि सम्पन्न भइसक्छ। त्यसपछि अनि बाँकी काम कुराहरू चाहिँ हाम्रो हुन्छ।
यो जुन प्रारम्भिक चरणको निर्माण भइरहेछ नि भवन होइन, यो चाहिँ के कति जग्गामा छ? तपाईँलाई यो जग्गाले अझै बढाउनु पर्ने हो कि यो हाम्रो जुन एउटा विशाल रिसर्च सेन्टरको लागि कि यसैमा बनिने हो? यो कुरामा पनि जानकारी गराइदिनुहोस् न।
धन्यवाद त्यसको लागि। यो चाहिँ अहिले चाहिँ सरधुरमा मात्रै हुँदैछ। अब रिसर्च सेन्टर यहाँनिर यतिमा हुँदैन। यो भनेको अहिले जस्तै दुईवटा कोठा, एउटा किचन अनि त्यसपछि टोयलेट बाथरुम र बरन्डा छ होइन, र माथि फेरि दुईवटा कोठा थपिने छ यसमा। त्यस कारणले गर्दाखेरि यो रिसर्च सेन्टरको लागि इनफ छैन र रिसर्च सेन्टरको लागि चाहिँ अघि पनि मैले भने फेरि हामीले यहाँनिर जग्गा खरिद गर्नुपर्ने हुन्छ। त्यो सबै प्रक्रियाहरू अगाडि बढिसकेको छ, जग्गा पनि हाम्रो कुराकानी भइसकेको छ। अलिकति हामी आर्थिकको अभावले थोरै समय लाग्ने भएको हुनाले अलिकति पर्खिनुपर्ने हुन्छ र रिसर्च सेन्टरको लागि हाम्रो जग्गाहरू सबै कुराकानीहरू भनौँ न अगाडि बढिसकेको छ र जग्गा लेनदेनको विषयमा पनि क्लियर भइसकेको छ। थोरै समय लाग्छ, हामी जग्गा खरिद प्रक्रियामा चाहिँ अगाडि बढ्नेछौँ। त्यसपछि अनि मात्रै यो थप जग्गा थप भइसकेपछि मात्रै अनि त्यहाँदेखि रिसर्च सेन्टर अनि सुरु हुन्छ।
जुन यो अब रिसर्च सेन्टरको कुरा आइरहेको छ, जग्गाको कुरा आइरहेछ होइन, साथै यहाँ तपाईँ हामीले अगाडि देखिरहेको छौँ यो प्रारम्भिक चरणको निर्माणको लागि जुन आर्थिकको कुरा आएको छ होइन, आर्थिक चाहिँ तपाईँहरूले कसरी अब उपलब्ध उठाइराख्नु भएको छ होइन? यो निर्माण समितिको के फन्डबाटै हुँदैछ कि यो अब सङ्गठनको फन्डबाट हुँदैछ कि यो तपाईँहरूले यो आर्थिक पाटोलाई चाहिँ कसरी जुटाइरहनु भएको छ?
धन्यवाद, यो धेरै राम्रो जिज्ञासा लिएर आउनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद भन्नुहुन्छ। सबैभन्दा पहिले त आर्थिक सबैभन्दा ठुलो कुरा हो। त्यस कारणले गर्दाखेरि पहिलो त जति पनि नेपाल अधिराज्यभरि र हाम्रो जति पनि प्रवास सभाहरूमा हाम्रो दाजुभाइहरू छन्, जुन मंगोल नेसनल अर्गनाइजेसनको शुभचिन्तक तथा मंगोल नेसनल अर्गनाइजेसन प्रवास सभाहरू देश तथा विदेशमा रहनुहुने सम्पूर्ण हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरूको साथ सहयोगबाट हामीले चाहिँ यहाँ आर्थिकहरू जुटाएर चाहिँ यस कामलाई अगाडि बढाइरहेका छौँ। हामीले कुनै पनि अब सरकारबाट यस काममा चाहिँ सहयोग हुँदैन, यो सबैलाई थाहा भएकै कुरा हो। त्यस कारणले गर्दाखेरि यो चाहिँ तपाईँ हाम्रो एउटा डाक्टर गोपाल गुरुङज्यूले जसले हाम्रो उज्जवल भविष्यको निम्ति देख्नुभएको सपना थियो र त्यो उहाँको पनि एउटा सपना थियो, उहाँले हाम्रो निम्ति सोच्नुभयो, त्यस कारण हामीले पनि उहाँको निम्ति सोच्नुपर्ने भएको हुनाले यो चाहिँ तपाईँ हाम्रो आफ्नै सम्पत्ति र आफ्नै एउटा घर भएको हुनाले तपाईँ हामीले नै यसलाई चाहिँ पुरा गर्नुपर्ने भएको हुनाले चाहिँ तपाईँ हामी जति पनि देश विदेशमा छौँ उहाँहरूको साथ सहयोग र हाम्रो नेपालमा रहेका दाजुभाइहरूको साथ सहयोगबाट चाहिँ यो निर्माण हामी अगाडि बढाइरहेका छौँ।
यो अहिले जुन प्रारम्भिक चरणको निर्माण छ नि, यसको लागि चाहिँ के कस्तो आर्थिकहरू उठ्दैछ कि के कस्तो अवस्था रहेको छ अहिले चाहिँ?
यस विषयमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि अब जति पनि हाम्रो दाजुभाइहरू छन्, दिदीबहिनीहरू छन्, अघि पनि भने प्रवास सभामा रहेका हाम्रो दाजुभाइहरूले पनि आर्थिक सहयोग गरिरहनु भएको छ र नेपालमा रहेका दाजुभाइहरूले पनि आर्थिक सहयोग गरिरहनु भएको छ र जसले आर्थिक सहयोग गर्नु सक्नु भएको छैन उहाँहरूले आफ्नो भौतिक एउटा श्रमिक श्रमदानहरू भनौँ, दान भन्दैन श्रम योगदान भनौँ, उहाँहरूले दिइरहनु भएको छ। जस्तै अब यहाँ काम गरिरहने हाम्रै दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूले पनि एकदम कतिले चाहिँ अब आफ्नो पारिश्रमिक लिए तापनि एकदम कमभन्दा कम उहाँहरूले चाहिँ एउटा हाजिरामा चाहिँ यो काम गरिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि यहाँ चाहिँ हामी सबैको योगदान छ, त्यसरी चाहिँ हामीले यसलाई चाहिँ अगाडि बढाइरहेका छौँ।
जुन यो अब आर्थिक सहयोगको कुरा आयो होइन, उहाँहरूले जुन देश विदेशमा रहेर आर्थिक सहयोग गर्नुभएको छ होइन, ती सहयोगी मनहरूलाई पनि यहाँहरूको तर्फबाट के कस्तो अब एउटा अवसर, अब यो सहयोग बापत केही त होला नि?
धन्यवाद। त्यस विषयमा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि जति पनि हाम्रो दाजुभाइ तथा दिदीबहिनी नेपाल तथा प्रवास सभामा रहेर जति पनि सहयोग गरिरहनु भएको छ, उहाँहरूले दिएको एक रुपियाँ एक एक रुपियाँको यहाँनिर हिसाब किताब हुन्छ र उहाँले दिएको जति पनि सहयोगहरू छ त्यस सहयोगलाई चाहिँ यहाँनिर भित्ते लेखनद्वारा होइन, बुक लेखनद्वारा तथा उहाँको फोटोहरू यहाँनिर राखिन्छ। जसरी अब 100 रुपियाँ दिने, 50 रुपियाँ दिने, 10-20 रुपियाँ दिने होइन, यसरी जति पनि दिएको छ 150 200देखि लिएर लाख रुपियाँसम्म पनि दिइरहेको छ। उहाँहरूको त्यसै अनुसार जति जति जसले सहयोग गर्नुभएको छ त्यसै अनुसार चाहिँ उहाँको स्टेप बाई स्टेप उहाँको एउटा इतिहासहरू यहाँ गरिन्छ।
जुन त्यो भित्ते लेखनको कुरा गर्नुभयो नि होइन, त्यो भित्ते लेखनको चाहिँ कस्तो छ? अब 150 दिनेहरूको पनि भित्ते लेखनमा अब नामावली हुनेछ कि के निर्माण समितिको के कस्तो प्रावधान छ त्यस विषयमा चाहिँ?
यसमा चाहिँ यसो छ, अब जस्तै 5000 भन्दा मुनि जति पनि आर्थिक सहयोग गर्नुभएको छ दाजुभाइ तथा दिदीबहिनीहरूलाई, उहाँहरूको चाहिँ एउटा बुक तयार हुन्छ। उहाँहरूको भोलि गएर भावी सन्ततिले पल्टाएर हेऱ्यो भने आफ्नो पुर्खाले, आफ्नो आमा बुवा, दाजुभाइ दिदीबहिनीले त्यहाँ गरेको एउटा रेकर्ड सहयोग रहन्छ, त्यहाँनिर त्यो रेकर्ड रहन्छ भने त्यहाँदेखि 5000देखि माथि अब 25,000सम्म उहाँको त्यहाँ भित्ते लेखन हुन्छ, उहाँको भित्तामा नाम लेखिन्छ। त्यहाँदेखि माथि जस्तै अब 25 देखि 50 1 लाख हुन्छ, उहाँहरूको चाहिँ अब अझै फोटोसहित होइन, पासपोर्टोभन्दा अझै ठुलो साइजको फोटो, यसरी गरेर चाहिँ विभिन्न किसिमले चाहिँ स्टेप बाई स्टेप चाहिँ हामीले उहाँहरूको इतिहास चाहिँ सदा सदा लागि जबसम्म यो रिसर्च सेन्टर रहिरहन्छ, जबसम्म हामी रहिरहन्छौँ, हामी मरेर गए तापनि हाम्रो छोराछोरी आउने भावी सन्ततिहरूले पनि उहाँको इतिहासलाई चाहिँ उहाँहरूले हेर्नु सक्ने गरी यहाँनिर उहाँहरूको निम्ति हामीले
अन्त्यमा मंगोल भिजन टेलिभिजनबाट देश विदेशमा छरेर हुनुहुने हाम्रो सम्पूर्ण मंगोल प्रेमी महानुभावहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
धन्यवाद। र अन्तिममा म के भन्न चाहन्छु भन्दाखेरि जति पनि हाम्रो देश तथा विदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ यो रिसर्च सेन्टर भनेको तपाईँ हाम्रो यो आफ्नो घर हो, मंगोल नेसनल अर्गनाइजेसन भनेको हाम्रो आफ्नो सङ्गठन, आफ्नो घर हो। त्यस कारणले गर्दाखेरि तपाईँ हाम्रो उज्जवल भावी सन्ततिको निम्ति तपाईँ हामीले योगदान गर्नु हिचकिचाउनु हुँदैन र यो एउटा इतिहास गर्ने एउटा अवसर पनि हो। मान्छेले इतिहास गर्नुको निम्ति वर्ष वर्ष आफ्नो जीवन बिताउँछ, तर तपाईँ हामीले एउटा अवसर पाएका छौँ, त्यो अवसर मंगोल नेसनल अर्गनाइजेसनले दिँदैछ। त्यस कारणले गर्दाखेरि यो तपाईँ हाम्रो आफ्नो घर भएको हुनाले दिल खोलेर हामी सबैले यसलाई सहयोग गरौँ। मंगोल नेसनल अर्गनाइजेसनलाई सहयोग गर्दैमा कसै पनि गरिब भएर जाँदैन। हामीले विभिन्न नचाहिँदै नचाहिँदै कुरामा हामीले पैसाहरू हामीले खर्च गर्छौँ, विभिन्न विभिन्न ठाउँमा हामीले अनावश्यक खर्चहरू हामीले पार्टी खाएर रमाइलो गरेर सघाउँछौँ भने यो त तपाईँ हाम्रो एउटा इतिहास हो, इतिहास गर्ने एउटा यो मौका हो। त्यस कारणले गर्दाखेरि यहाँ चाहिँ तपाईँ हामीले सबै साथ सहयोग गरेर चाहिँ सबैले इतिहास गरौँ, इतिहास रचौँ भन्ने एउटा भन्न चाहन्छु। र जुन मंगोल भिजन टिमले चाहिँ मलाई एउटा आफ्नो कुरा राख्ने अवसर दिनुभएकोमा यहाँहरू पुरै टिमलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र जति पनि यस मेरो जुन इन्टरभ्यूलाई हेरेर जति पनि बस्नुभएको छ, जति पनि हेरिदिनु हुनेछ, जति पनि हेरिरहनु भएको छ, यहाँहरू सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई जहाँ रहे तापनि स्वस्थ रहनुहोला, सुख रहनुहोला भन्दै तपाईँहरूको स्वास्थ्य र दीर्घायुको कामना गर्दै यहाँहरू सम्पूर्णलाई जय मंगोल भन्दै बिदा हुन चाहन्छु। जय मंगोल।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय सदस्य सुरज फोम्बो, साथै यो मंगोल रिसर्च सेन्टर निर्माण समितिका सदस्य। पक्कै पनि इतिहास रट्नु सजिलो छ हैन, इतिहास रच्नु गाह्रो छ। तर आज मंगोल नेसनल अर्गनाइजेसनको यो एउटा ऐतिहासिक कार्यले तपाई सम्पूर्ण मंगोल प्रेमी दाजुभाइ तथा दिदीबहिनी, आमा बुवालाई चाहिँ एउटा इतिहास कोर्ने, एउटा इतिहासमा आफ्नो नाम स्वर्णिम अक्षरले लेख्ने एउटा अवसर प्रदान गरिरहेको छ। पक्कै पनि यो अवसरमा कोही पनि नचुकौँ, कोही पनि नछुटौँ भन्दै उहाँले एउटा सन्देश दिएर गइसक्नु भएको छ। पक्कै पनि तपाईँहरूले इतिहास कोर्ने अवसर नगुमाउनुहोला भन्दै हामी पनि यस कार्यक्रमबाट, आजको यस भिडियोबाट बिदा हुन चाहन्छौँ। हस्त, बिदा हुँदाको जय मंगोल।